कस्तो रहला तपाईको यो साता? हेर्नुहोस् साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशिको यो साता उद्योग व्यापारमा तथा शेयर बजारबाट आम्दानी हुनेछ। लगानी गर्ने अवसर आउने तथा बहुमूल्य धातु संग्रह गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। शुभचिन्तकहरूको सहयोगमा तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। वृष राशि। वृष राशिको यो साता इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै समय कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुरानो स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। मिथुन राशि। मिथुन राशिको यो साता साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यापार, उद्योग तथा सेयरमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वत ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले यस किसिमको उमङ्ग शरीरमा आउनेछ। सन्तान प्राप्तिको ग्रहयोग रहेको छ। कर्कट राशि। कर्कट राशिको यो साता सुरु र अन्तको समय राम्रो रहेकाले छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मनमिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एकअर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। मेहनतले प्रतिष्ठित काम गर्ने अवसर जुराउनेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रो तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम एक कदम अगाडि आउनेछ। सिंह राशि। सिंह राशिको यो साता सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। मनपर्ने भोजन, उत्तम वस्तु तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेटिने योग रहेको छ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। विवादित विषयहरूको नतिजा तपाईँ आफ्नै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकबाट उच्च मूल्याङ्कन हुने ग्रहयोग रहेको छ। कन्या राशि। कन्या राशिको यो साता नयाँ प्रविधिको प्रयोग गरी व्यापारलाई विस्तार गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा संयमित बढ्नेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइसँग स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। तुला राशि। तुला राशिको यो साता अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जान्छ। सोमबार साँझबाट चलचित्र तथा मनोरञ्जन क्षेत्रमा समय बित्नेछ। व्यापार, शेयर बजार तथा उद्योगबाट आम्दानी गर्न सकिनेछ भने आर्थिक क्षेत्र मजबुत रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नुहरूले पद प्राप्तिको योग रहेको छ। कलात्मक तथा रचनात्मक काम सुरु गरी भविष्यमा आय स्रोतका बाटाहरू सुरक्षित गर्न सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिको यो साता सुरु र अन्त्यको समय राम्रो रहेकाले कृषि, पशुपालन, खाद्यान्न, गरगहनाको व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। शिक्षा तथा बैंकसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। राजनीतिकर्मी तथा सरकारी क्षेत्रका काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। समयले गलत मार्गमा डोहोऱ्याउनाले व्यवहार बिग्रने छ भने गलत सङ्गतबाट सजग रहनुहोला। धनुराशि। धनुराशिको यो साता विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित बनाउनेछ। सामाजिक कामका विशेष रुचि बढ्नेछ भने राजनीति तथा समाजसेवामा समय दिन सक्दा नाम तथा दाम दुवै कमाउन सकिनेछ।
कृषि तथा पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। तरल पदार्थ तथा हाइड्रो पावरको लगानी फस्टाएर जानेछ। शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आश्वासन दिनेहरूले यथार्थमा सहयोग नजुटाउलान्। आफन्त तथा अग्रजसँग सानो सानो कुरामा विवाद सिर्जना हुनेछ। मकर राशि। मकर राशिको यो साता समय राम्रो रहेकाले शैक्षिक वा धार्मिक यात्रा हुने योग रहेको छ। धार्मिक पुस्तक अध्ययन गरी ज्ञान आर्जन गर्न सकिनेछ भने धर्मसँग सम्बन्धित सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। आफन्त तथा परिवारका साथ उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना देखिन्छ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। साथीभाइ तथा इष्टमित्रको सहयोग मिल्नेछ। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने रोजगारीको खोजीमा हुनेहरूले काम पाउने प्रशस्त सम्भावना रहेको छ। काम गर्ने ठाउँमा तपाईँको कामको प्रशंसा हुनेछ। कुम्भ राशि। कुम्भ राशिको यो साता दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। उत्तम वस्त्र, मनपर्ने तथा विलासी वस्तु हात लागि हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने तथा संस्कार संस्कृतिको जगेर्ना गर्ने काममा समय व्यतीत हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा सामिप्य बढेर जानेछ भने पनि पत्नीबीच मायाको डोर कसिलो भएर जानेछ। मीन राशि। मीन राशिको यो साता सुरु र अन्त्यको समय राम्रो रहेकाले पाहुना लागेर कतै जाँदा आतिथ्यको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। शेयर बजार, उद्योग तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। सानो प्रयत्नले उपलब्धिमूलक कामहरू हुनेछन्। राज्यको नजिक भई काम गर्नेहरूले आर्थिक लाभ प्राप्त गर्ने समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा वा सुगम स्थानमा स्थानान्तरणको बलियो योग रहेको छ। राशिफलले जे जस्तो भने पनि तपाईँको यो साता शुभ रहोस्।